ठाउँमा इनागे बिचमा आएको छु। इनागे बिच चाहिँ एउटा आर्टिफिसियल बिच हो, यो चाहिँ यो नेचरले बनेको बिच चाहिँ होइन। र पनि यो टोकियोबाट नजिकै भए पनि यहाँनिर बसेर एकदम शान्त वातावरणमा घुम्न, शान्त ठाउँमा बस्न मन पराउने व्यक्तिलाई चाहिँ एकदमै यो महत्त्वपूर्ण ठाउँ हो, एकदमै राम्रो ठाउँ हो, सुन्दर। यहाँ जस्तै अब फोटोसुटहरूदेखि लिएर अनि ड्रोन सटहरू पनि अब उडाउने मान्छे, भिडियो सिडियो बनाउने मान्छेको लागि पनि एकदमै उपयुक्त ठाउँ हो।
मैले फेरि
अनि हामीलाई चाहिँ अर्को सनसेटको जस्तै अलि अब सनसेट देखिने समयमा चाहिँ एकदमै आकाश चाहिँ यो हुन्छ नि, आकाश नै त्यो सनसेट भएको बेलामा चाहिँ एकदम रङ्गी बिरङ्गी देखिन्छ। सनसेटको टाइममा झन् एकदम बेस्ट फोटो खिच्नको लागि एकदम बेस्ट स्पोट नै हो होइन। यहाँ बार्बिक्यूदेखि लिएर अनेक कुराहरू पनि गर्न मिल्छ। तपाईँहरूलाई पनि मन पर्यो भने अब एकचोटि नजिकै हुनुहुन्छ भने चिबा इनागे बिच चाहिँ घुम्नको लागि एकदम ओसुसुमे गर्छु होइन।
अनि यो इनागे
अनि अब त्यही नै हो। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब चाहिँ नगरिदिनु होला, सपोर्ट गरिरहनु होला। आज कहाँनिर आइयो रे हामी?
हामी अहिले चाहिँ यो इनागे बिचमा छौँ है। यहाँको एकदम यो हावा पानी वातावरण सबै कुराहरूदेखि लिएर सबै एकदम राम्रो छ। अलिकति आज खाना मात्र खाइएको छैन है, पर त बसिएको छ।
अनि कस्तो लाग्यो त इनागे बिचको घुमाइ?
एकदम राम्रो, यहाँ केटीहरू पनि एकदम राम्रा राम्रा आउने रहेछन्। अब के गर्ने, आफू त सिङ्गल पर्यो है।
सिङ्गल परेर त राम्रो केटी आयो भने फाइदा भयो त।